नेपाली बजारमा सुनको मूल्यले शुक्रबार नयाँ रेकर्ड बनाएको छ। सुनको मूल्यले एकपछि अर्को रेकर्ड बनाउने क्रममा अघिल्लो दिनको तुलनामा शुक्रबार तोलामा 3,900 रुपैयाँले बढेको हो। यससँगै छापावाल सुनको मूल्य 1,85,000 रुपैयाँ पुगेको छ। यो इतिहासकै सबैभन्दा उच्च मूल्य हो। अघिल्लो दिन छापावाल सुनको मूल्य तोलामा 1,81,100 रुपैयाँ कायम थियो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिनको तुलनामा 1,900 रुपैयाँ कायम भएको चाँदीको मूल्य आज शुक्रबार भने बढेर तोलामा 1,905 रुपैयाँ पुगेको हो। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेकाले स्थानीय बजारमा पनि यसको प्रभाव परेको बताइएको छ। विश्व बजारमा सुनको मूल्यमा आएको बढोत्तरीको असर आज नेपाली बजारमा देखिएको हो। व्यवसायीहरूका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पारस्परिक भन्सार दर 90 दिनलाई स्थगित गरेपछि त्यसको असर विश्व सुन बजारमा परेको बताइन्छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा उछाल आएको छ। लगानीकर्ताहरूले सुन लगायतका सेफ हेभन स्टेटमा लगानी बढाइरहेको हुँदा सुनको मूल्य बढेर भावले नयाँ उचाइ छोएको हो। शुक्रबार सुनको भाव पहिलो पटक प्रति औंस $3,200 माथि उक्लिएको छ। कारोबारदेखि नै न्युयोर्कको मर्केन्टाइल एक्सचेन्जको कोमेन्स्क डिभिजनमा सुनको भाव उकालो लाग्न थालेको थियो। उक्त दिनको कारोबारमा सुनको भाव अधिकतम प्रति औंस $3,219.82 सम्म पुगेको थियो। यो समाचार तयार पार्दाखेरि नेपाली समय अनुसार भने बिहान 10:53 स्पट गोल्ड प्रति औंस $3,210.34 किनबेच भइरहेको थियो। यो अघिल्लो दिन बजार बन्द हुँदाको तुलनामा 1.54% धेरै हो। शुक्रबारको कारोबारमा स्विस फ्राङ्क लगायतका अन्य सेफ हेभन एसेटको भाव आकाशिएका छन्। हप्ताको सुरुमा अमेरिकी ऋण पत्रमा देखिएको सेल अफ पुनः देखिएपछि शुक्रबार अमेरिकी डलरको तुलनामा स्विस फ्राङ्कको भाव बढेर एक दशक यताकै उच्च स्तरमा उक्लिएको छ। सन् 2025मा सुनको मूल्य $400 भन्दा बढीले वृद्धि भइसकेको छ। अमेरिका र चीन बीचमा बढ्दै गएको व्यापार युद्धका कारण सुनको मूल्यमा उछाल आएको हो। अमेरिकी राष्ट्रपतिले चीनमाथि ट्यारिफ थपेका थपै गरिरहेका छन्। अहिले चीनमाथि अमेरिकी ट्यारिफ 145% सम्म पुर्याएका छन्, जसको प्रत्युत्तरमा चीनले पनि अमेरिकामाथि ट्यारिफ घोषणा गरिरहेको छ। विश्वका यी दुई शक्ति राष्ट्रबीचको व्यापारिक सम्बन्धमा आएको तिक्तताले ठूलो रूप लिने भएका कारण नै लगानीकर्ताहरू सुरक्षित लगानीको रूपमा सुनतर्फ आकर्षित भइरहेका छन्। यता उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले भारतसँगको स्थिर विदेशी विनिमय दर फिक्स्ड पेइङको विकल्प खोज्न पनि सुझाव दिएको छ। लामो समयसम्म एकै तहमा भारतीय रुपैयाँ भारूसँग स्थिर विनिमय दर रहेको भारतसँग बढ्दो व्यापार घाटाका कारण नै अबको सुधारमा क्रमशः पुँजीगत खाता खोल्दै जान थालिएको स्थितिमा स्थिर विनिमय दरको विकल्पमा छलफल, अनुसन्धान र तयारी गर्नुपर्ने आयोगले सुझाएको छ। हाल नेपाल र भारत बीचमा 100 भारु बराबर 160 नेरू छ। स्थिर विनिमय दरका कारण डलरको मूल्य निर्धारण हुने गरेको छ। भारतमा डलर महँगो हुँदा नेपालमा पनि त्यसको असर पर्ने र सस्तो हुँदा नेपाली रुपैयाँ बलियो हुने गरेको छ। भारूसँगको स्थिर विनिमय दर लामो समयदेखि एउटै कायम भएकाले यसको परिमार्जनका विषयमा छलफल आवश्यक भएको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले बताएका छन्। लामो समयदेखि छलफल नहुँदा नेपालको विनिमय दर अधि मूल्य भएमा निर्यात कमजोर हुन्छ भन्ने आशय भएको उनको भनाइरहेको छ। यद्यपि बजारको आवश्यकता अनुसार नै मुद्रा बलियो र कमजोर दुवै हुने उनको तर्क छ। भारूसँग स्थिर विनिमय दर भएका कारण कहिले डलरसँग अधि मूल्य र कम मूल्य हुने गरेको उनले बताएका छन्। नेपालले हाल द्वैध विनिमय दर नीति अवलम्बन गरेको छ। नेरूको भारूसँग स्थिर र परिवर्त्य विदेशी मुद्रासँग खुल्ला बजार विनिमय दर प्रणाली नेपालले अवलम्बन गरेको छ। नेरूको भारूसँगको स्थिर विनिमय दर प्रणाली 2017 वैशाख 1 गतेदेखि कायम हो। 2049 फागुन 1 गतेदेखि नेरूको परिवर्त्य विदेशी मुद्रासँग खुल्ला बजार विनिमय दर पद्धति लागू छ। 2049 फागुन 1 गतेदेखि नेरूलाई चालु खाता कारोबारका निम्ति पूर्ण तीव्रता प्रदान गरिएको हो। 2017 वैशाख 1 पहिला नेहरूको भारूसँगको विनिमय दर मूलतः बजारको माग र आपूर्ति अनुसार परिवर्तन भइरहन्थ्यो। 2017 वैशाख 1 गतेबाट भारु 100 को नेहरू 160 निर्धारण गरिएको विनिमय दर 60 वर्षपछि पनि उही नै रहेको छ।